Seven Habits of Highly Effective People भन्ने पुस्तकबाट हामीले सिक्नुपर्ने एउटा महत्त्वपूर्ण कुरा के हो भने, जस्तो कि यो किताबमा भनिएको छ कि भित्रबाट बाहिरतिर, अर्थात् हामी बाहिरबाट कस्तो देखिन्छौँ त्यो महत्त्वपूर्ण कुरा होइन, तर हामी भित्रबाट एक्चुअलीमा छौँ कस्तो त्यो महत्त्वपूर्ण कुरा हुने गर्छ भनेर भनिएको छ। जस्तो उदाहरणको लागि होइन, तपाईँले एउटा ब्यालुनमा नर्मल हावा भर्नुभयो भने त्यो एकैछिनमा के हुन्छ भन्दाखेरि त्यो ब्यालुन चाहिँ तपाईँको तल झरिहाल्छ, तर तपाईँले त्यसमा हिलियम ग्यास भर्नुभयो भने त्यो धेरै माथिसम्म उड्छ। अर्थात् ब्यालुनको उडान कसले तय गर्यो? त्यो भित्र भएको हावाले तय गर्यो। त्यस्तै हाम्रो उडान पनि के तय गर्छ? हामी भित्र भएको सद्गुणले तय गर्छ होइन। त्यसकारण हामीले चाहिँ भित्रबाट बाहिरतिर, अर्थात् उहाँले के भन्नुहुन्छ भने हामीले आफूभित्र सद्गुणहरू, आफूभित्र पोजिटिभिटीहरू डेभलप गर्न जरुरी छ होइन। हामीले आफैले आफै सम्झाउन जरुरी छ, म पोजिटिभ व्यक्ति हो, म सकारात्मक छु, म गर्न सक्छु। सो यस्तो कुराहरू हामीले आफैले आफैलाई याद दिलाउन जरुरी छ, आफैले आफैलाई भन्न जरुरी छ भन्ने कुरा चाहिँ राइटरले यस पुस्तकमा भन्नुभएको छ।